विवेक, तिमीले यस्तो गर्छौ भनेर त मैले कहिले सोचेको पनि थिइनँ। तिमीलाई खुसी पार्न आखिर म कहाँ चुके विवेक? हाम्रो बिहे भएको 2 वर्ष पुरा भएको थियो। उहाँ पहाड घरतिर नाता नातिना कहिले जन्माउने? अब त सुरसार गर्नु पर्यो है, बच्चा भनेको त बेलैमा पाउनु पर्छ भनी मलाई सासू ससुराले भनिराख्नुहुन्थ्यो। यिनी नै बच्चै छे, झनै बच्चालाई त यिनले कसरी स्याहार्ली? विवेकले जवाफमा भनिदिन्थ्यो, के को बच्चा नि, यही उमेर ठिक्क छ, एकचोटि आमा बनेपछि बच्चा स्याहार्न आफै सिकिन्छ, फेरि हामी पनि त छौँ त। आमा पनि कराउँदै भन्नुहुन्थ्यो। वास्तवमा मलाई पनि बच्चाको रहर त थियो, तर विवेकले अहिले नै बच्चा नपाम भनेर भन्थ्यो। भर्खर त हाम्रो माया झाँगिँदैछ, यसलाई विशाल रुख बनाएर मात्र फल पकाउने भनेर भन्थ्यो। म बाहिर कतै जब गर्न जान्थिनँ, त्यसैले पनि होला दिनभर घरमा समय कटाउन मुस्किल हुन्थ्यो। फुर्सदमा बाहिर गएर काम गरौँ कि जस्तो पनि लाग्थ्यो, तर भरे ऊ आउने आशामा दिन पनि कटिदिन्थे। बेलुकी ऊ आएपछि उसैको घरि अङ्गालोमा त घरि काखैमा बसिराख्थे। ऊबाट एकैछिन पनि छुट्टिन मन लाग्थेन। कति प्यारो कि तिमी विवेक, मलाई कहिले छोडेर नजाउ ल, म त तिमी बिना मर्छु होला। एक दिन उसैको काखमा बसेर भन्दै थिएँ, तिमीलाई छोडेर अर्की ल्याउँछु बुझ्यौ, तिमी त आजकल मन पर्न पनि छाडिसक्यौ। विवेकले कसरी भनेको के मलाई थाहा थियो उसले जिस्केको हो भनेर, तर पनि उसको जवाफले यो मन किन बिजाए, यो आँखा किन रसाए। जाऊ जाऊ अर्कै ल्याऊ। म उसको काखबाट उठ्न खोजेँ। लौ के भयो, किन उठेको? जिस्केको के लाटी? जिस्केको पनि बुझ्दिनौ? के को जिस्केको नि, खै छोड। म उठ्न खोज्दै थिएँ, तर विवेकले यति जोरले तानेर फेरि मलाई अङ्गालोमै राख्यो। हेर हेर रोकी, म कहिले तिमीलाई छाडेर जान्छु होला त, बरु मर्छु, तर तिमी बाहेक कसैको हुन त के, कसैको बारे सोच्न पनि म सक्दिनँ। त्यतिखेर उसको जवाफले मन शान्त भएको थियो, तर त्यति बेला मलाई के थाहा त्यो सब तिम्रा झुटा कुरा रहेछन् भनेर। दिनहरू बित्दै गए, माया झन झन बढ्दै थियो। तर आजकल खै किन किन विवेक अलि निराश हुन थालेको थियो। के भयो भन त, आजकल तिमी कस्तो निराश भएको जस्तै लाग्छ। केही भएको छैन, तिमी जस्तो माया गर्ने वाइफ हुँदा हुँदै म किन दुखी हुने हो र? अह नाइ विवेक, झुटो नबोल है, तिम्रो फेस हेरेरै थाहा हुन्छ के भएको छ भन न प्लिज। अब उसले अलि अन्कनाउँदै भन्यो, पार्वती, मलाई अफिसबाट के एक हप्ताको लागि फिल्ड भिजिट गर्नको लागि भनेर रामेछाप पठाउन लागा छन्। म अर्को हप्ता नै रामेछाप जानुपर्ने भएको छ। तिमीलाई कहिले एक्लै छोडेको छैन, म कसरी जाने होला? अनि म बिना तिमी कसरी बस्छौ होला? त्यही टेन्सन भइरहेछ। अफिसै छोडिदिउँ कि क्या हो जस्तो पनि लागिरहेछ। विवेक एक हप्ताको लागि जाने भनेको सुनेपछि कस्तो नरमाइलो लाग्यो। ए, अफिसमा अरू कोही छैनन् र तिमीलाई पठाउन लागा? जानै पर्ने हो र विवेक? मैले सोधेँ। अँ, जानै पर्छ रे। ल त नि, जानै पर्ने भए त म के भनौँ र, म चुपो लागे। उसँग टाढा हुने कुराले पनि मन बिज्दो रहेछ। मलाई माइती छाडेर एक हप्ताको लागि भनेर ऊ रामेछापतिर गयो। म त उसको मायामा यति धेरै पागल भइसकेको रहेछु भनेर मलाई त्यही बेला नै थाहा भयो। उसैको मात्र याद आउने, उसैसित मात्र कुरा गर्न मन लाग्ने। मेरो चाला देखेर एक दिन त मेरो बहिनीले भनी, हरे यो दिदीको नाटक नै बेसी के, जाबो एक दिन भिनाजुसँग छुट्टिँदा मरे जस्तै हुन्छ। तँलाई के मतलब नि, चुप लागेर बस्न, बेसी नहो है, तेरो मुखसुख च्यातिदिन्छु अनि थाहा पाउँछेस्।
जवाफमा यति मात्र भने। फोनमा बोलचाल त भइरहेको थियो, तर पनि 3 दिनमै न्यास्रिन थालेकी थिएँ। चौथो दिनमा चाहिँ विवेक मलाई लिन आयो। तिमी एक हप्तापछि मात्र आउँछु भने होइन, अहिले आएछौ त? अघि नै फोन गर्दा भन्नु पर्थ्यो नि, कस्तो के? म रमाउँदै आत्तिँदै मात्तिँदै भन्न थाले। किन एक हप्तापछि मात्र आउनु पर्ने हो र? तिमी खुसी हुन्छ भनेर आएको नि। खुसी त म भइहाल्छु नि, अनि उता अफिसमा कराउँदैनन्? मिलाएर आएको के? ऊ भन्दै थियो। त्यतिखेर जति खुसी भए पनि त्यसपछिका दिनहरूमा ऊ बिरलै खुसी भएको थियो। उसलाई केही न केही त भएको थियो, तर मलाई भनिरहेको थिएन। मैले कति ताल सोधेँ, रोएर, फकाएर, अँगालेर, तर ऊ केही पनि भएको होइन, अलिअलि अफिसको टेन्सन हो भनेर टार्ने गर्थ्यो। तिमीलाई दुखी बनाउने अफिस छोडिदेऊ न त, अर्कै जब खोज, म सम्झाउँथे। अफिसबाट पठाएको भनेर ऊ बेला बेलामा एक रात, दुई रात, एक हप्ता हराउँथ्यो। म पनि होला नि भनेर बस्थेँ। तर मलाई के थाहा, त्यो रात विवेक कान्छी स्वास्नीको ओछ्यानमा सुत्न गएको थियो भनेर। तर विवेकको यो झुटको खेती अब धेरै दिनसम्म टिक्नेवाला थिएन। चाँडै नै मलाई उसको यो घिनलाग्दो सच्चाइ थाहा हुनेवाला थियो। त्यसताका मेरो महिना रुकेको 8-9 दिन भइसकेको थियो। उल्टी आउला आउला जस्तो हुने पनि भइरहेको थियो। पक्कै पनि यो प्रेग्नेन्सीको सिम्टम हो भनेर त थाहा नै थियो। कन्फर्म गर्नको लागि एउटा प्रेग्नेन्सी किट ल्याएर चेक गरेँ। आम्मै, यो किटमा दुई धर्का देख्ने बित्तिकै मेरो आँखाबाट आफसे आफ यति धेरै आँसु बग्यो कि कुरै नगरौँ। त्यो आँसु पक्कै खुसीको थियो। म आमा बन्न लागेकी थिएँ अनि मेरो प्यारो मान्छे बाबा। पार्वती, एउटा बच्चाको चाहिँ सुरसार गर्नु पर्ला है अब भनेर हिजो भर्खर मात्र विवेकले भनेको थियो। तर यो कुरा यति छिट्टै पुरा हुन्छ भनेर मैले सोचेको नै थिइनँ। विवेक भरे कतिखेर आउला अनि उसलाई भनौला भनेर मन हतारिसकेको थियो। तर त्यही समय उता पल्लो कोठाको रबिना भाउजूले पार्वती एकछिन मेरो कोठामा आउनु न भनेर बोलाउनु भयो। रबिना भाउजू हाम्रै छिमेकी हुनुहुन्थ्यो। किन भाउजू, के भयो र? भाउजूको कोठामा पस्दै सोधे। यता खाटमा आउन, एउटा कुरा भन्नु थियो। के कुरा हो र, भन्नु न। म खाटमै बसेँ। म त्यो कुरा त भन्छु, तर तिमी नरिसाउ है। लौ, भन्नु भएको छैन, किन रिसाउने हो के? छिटो भन्नु न बरु। तब उहाँले लामो सास तान्दै भन्नुभयो, पार्वती, विवेकको बानी बेहोरामा केही चेन्ज देखेको छौ र? चेन्ज? उसको बानी बेहोरामा चेन्ज भनेर त्यस्तो चेन्ज त केही होइन, तर आजकल कस्तो न्याउरो हुन्छ के ऊ, के पिर छ कुन्नी, हँसिलो मुख नदेखेको त कति भयो। अफिसकोले खालि घरि कहाँ घरि कहाँ पठाइदिइरहन्छ, त्यही भएर पनि हो कि भन्ठान्छु है म। किन र भाउजू, तपाईँहरूले पनि नोटिस गर्नु भएको छ? खै कसरी भनौँ पार्वती यो कुरा, त्यो रिना नानी छ त, को तपाईँको नन्द? अँ के अँ, नानीले भनेको के, नानीको कोठा भन्दा अलि परतिर के हाम्रो विवेक बाबु र एउटी आइमै लोग्ने स्वास्नी भनेर कोठा भाडामा लिएका छन् अरे। 2-3 महिना मात्र भएको छ अरे। उनले आफ्नै आँखाले देखेको रे भाइ। धक धक धड्किरहेको मेरो मुटुलाई कसैले निचोरेको जस्तो महसुस भयो। जिस्कनुको नि एउटा सीमा हुन्छ नि, यस्तो कुरामा नि जिस्कने हो? म रिसाउँदै रुन थाले। साँच्ची भने पार्वती, कसम, मेरा दुई छोरीहरूकै कसम ल। नानीलाई नै शङ्का लागेर उहाँ घरपट्टिलाई सोध्न गएको रे। घरपट्टिले पनि लोग्ने स्वास्नी हुन् भनेर भनेका छन् अरे। यी हेर्नु न, लुकेर फोटो पनि खिचेर पठाउनु भएको छ। हेर त, हाम्रो विवेक त हो नि यो। रबिना भाउजूले देखाउनु भएको फोटोलाई मैले जुम गरी गरी हेरेँ, त्यो विवेक नै थियो। तर अझ पनि म उहाँको कुरामा विश्वासै गर्न सकिरहेको थिएन। विवेकले मलाई कसरी धोका दिन सक्छ र? म बाहेक अरू कसैको हुँदिन भनेर उसले मलाई बाचा गरेको छ। मलाई यति बिघ्न माया पनि गर्छ नि। अह, यो हुन सक्दैन। जाब एउटा फोटो देखेको भरमा म आफ्नो मायालाई शङ्का गर्न सक्दिनँ। भाउजू, विवेकले मलाई एकदम माया गर्छ। ऊ मलाई धोका दिनै सक्दैन। म चाहिँ यो कुरामा विश्वास गर्दिनँ है। म उठेर हिँडेँ। पार्वती, नभए एकपटक तिमी र म त्यहीँ जाउँ न त। म केही नबोली उहाँहरूको कोठाबाट निस्केँ। ए भगवान, यो के भइरहेछ? अघिसम्म त म कस्तो खुसी भएको थिएँ, मेरो पेटमा विवेकको निशानी हुर्कदैछ भनेर। एक्कासी फेरि यो के भयो? विवेकले मलाई छाडेर अरू कुनै ठाउँमा स्वास्नी भनेर अरू नै आइमेसीसित कोठा लिएर बस्दैछ। यो हुनै सक्दैन। तर त्यो फोटोमा त विवेक नै थियो। अनि त्यो केटीलाई मैले कहाँ देख्या, कहाँ देख्या, कहाँ देख्या? ए, त्यो केटी त विवेकको एक्स गर्लफ्रेन्ड भुपु प्रेमिका पो हो। कि उनीहरू फेरि एक भए होलान् र? होइन होइन, विवेकले त त्यो केटीले अर्कै केटासँग बिहे गरिसक्यो भनेछ। मेरो मनमा अनेकौं प्रश्नहरू खेल्न थाल्यो। सोच्दा सोच्दै विवेक पनि आइपुग्यो। ऊ ढोकाबाटै कराउन थाल्यो, पार्वती, यो झोला भित्र राख त, म टोयलेट गएर आउँछु, ल्याउ न। उसले भनेपछि पो म झसङ्ग भएँ। म उठेर त्यो पोकोलाई लिन गएँ। के ल्याएको छ भनेर यसो हेरेको त रसबरी पो रहेछ। एकैछिनमा ऊ आएपछि मैले भने, मन नपर्ने मान्छेले किन ल्याएको त रसबरी? तब उसले मुस्कुराउँदै भन्यो, तिम्रो लागि नि, मलाई मन नपरे नि तिमीलाई मन पर्छ नि त, त्यही भएर ल्याएको, खाऊ न। मेरो विवेक, मेरो हरेक कुराहरूको यस्तो ख्याल राख्ने विवेकले मलाई कसरी धोका दिन सक्छ होला र? म सोच्दै थिएँ। पार्वती, किन टोला कि के, छिटो खाऊ न, झन् मन पर्छ भनेर लिएर आएको। ऊ कराउन थाल्यो। आफ्नो भने दिउँसोदेखि नै मन भारी भइरहेको थियो। त्यसैले पनि होला म रुन्ची उसलाई अँगाल्दै भने, विवेक, मलाई कहिले नछोड है, साँच्चीकै तिमी बिना त मर्छु होला, मलाई कहिले धोका नदेऊ ल। बोल्दा बोल्दै रुन आयो। अघि न रबिना भाउजूले मेरो मनमा दिनुभएको पीडा अब आँसु बनेर बग्दै थियो। लौ, के भयो, किन रोको होला, म यहीँ छु त। यति माया गर्ने मान्छेलाई छाडेर म कहीँ जान सक्छु त? तिमी बिना म पनि बाँच्नै सक्दिनँ पार्वती। थाहा छैन म रोएर हो या अरू नै केही कारण थियो, ऊ पनि बेसगरी रुन थाल्यो। एक अर्काको अँगालोमा हामी निकै बेर एकअर्कालाई कति माया गर्छौँ भन्ने कुरा साटेर बस्यौँ। मलाई थाहा हुन्छ कि विवेकको त्यो आँसु झुटो थिएन, ऊ मलाई साँच्चीकै माया गर्छ। तर पनि रबिना भाउजूले भन्नुभएको त्यो कुराले गर्दा मैले आफ्नो मनलाई जतिसुकै होइन होइन भन्दा पनि बुझाउन सकिरहेकै नै थिइनँ। मेरो मनमा कहीँ न कतै शङ्काले डेरा जमाइसकेको थियो। अनि त्यही शङ्काको कारणले गर्दा मैले विवेकलाई म प्रेग्नेन्ट छु भनेर भन्न पनि सकिरहेकी थिइनँ। एक दिन विवेक त्यसै गरी अफिसको काम छ भनेर 2 रातको लागि भ्याली बाहिर जानुपर्ने भयो भनेर गयो। म पनि त्यो दिन माइत जान्छु भनेर घरमै बसेँ। विवेकप्रति अटुट विश्वास हुँदा हुँदै पनि सधैँभरि म यसरी शङ्काको जालोमा घेरिएर बस्न चाहँदैन थिएँ। त्यसैले म सिधै रबिना भाउजूको कोठामा गएँ र भने, हिँड्नु भाउजू, कहाँ जाने भनेको, जाउँ। अस्ति तपाईँले भन्नुभएको कुराले म पल पल तडपिरहेको छु। उसैको अँगालोमा हुँदा पनि म रातभर निदाउन सकेको छैन। कि त वार कि त पार नै गरौँ भाउजू, जाऊँ न, कहाँ जाने भन्नुभएको। आज विवेक 2 दिनको लागि अफिसको काम छ भनेर बाहिर गएको छ। भाउजू तयार हुनुभयो। म र भाउजू ट्याक्सीमा चढेर पहिला रिना नानीकोमा गयौँ। सत्य धरोधर्म पार्वती, ती लोग्ने मान्छे छ नि, विवेक नै हो।
म रबिना भाउजूकोमा आउँदा विवेकलाई देखिरहेको हुन्थेँ, तर अचेल यही बाटो गरेर त्यो आइमाईसँग के विवेक हात समातेर हिँडिरहेको हुन्छ। मैले त तिमीहरू कोठा सरेको होला भन्ठानेको। पछि रबिना भाउजूसँग कुरा हुँदा कहाँ सर्नु, सरेको छैन भन्दा त म झसङ्गै भएँ। पछि के मैले विवेक बसेको घरपेटीसँग कुरा गरेको होइन, अनि घरपट्टिले भन्नुभएको कि उनीहरू त लोग्ने स्वास्नी नै भनेर बस्या हुन् रे। मैले लुकेर फोटो पनि खिचेको छु त, अनि भाउजूलाई पठाएको। तिमीलाई देखाएनन् र भाउजूले? रिना मेरो अगाडि उसले देखेको सबै कुराहरू बताउँदै थिइन्। देखाएको त हो नि, यिनी पत्याउँदिनन्, आफ्नै आँखाले हेर्छु भन्छे, त्यसैले लिएर आएको। बरु कोठा कहाँ छ, हामी बाहिर बसौँ न, यिनलाई मात्र पठाइदिउँ, भाउजूले भन्नुभयो। अलि पर छ, जे होस् टाइम टाइममा आइरहेको देख्थेँ, अहिले फेरि छ कि छैन थाहा छैन है मलाई, तर तिम्रो मन शान्ति हुन्छ भने जाऊँ न त। भाउजू र रिना अघि अघि अनि म पछि पछि। यदि रिनाले भनेको कुरा साँचो हुँदो हो त म के गर्ने होला? ए भगवान, यो सबै कुरा झुटो भइदिए पनि हुने। एकैछिन हिँडेपछि उनीहरू रोकिए। यही घर हो, ऊ त्यो सुरुको कोठामा छन् है तिनीहरू। बिस्तारै जाऊ ल, हामी चाहिँ यहीँ बस्छौँ, केही पर्यो भने आउँछु नि, रिनाले मायालु भावले भनिन्। म डराई डराई पाइला कमाउँदै गेटभित्र छिरे। एक मनले त म यहाँ किन आएँ जस्तै भयो। विवेक जस्तो माया गर्ने मान्छेलाई शङ्का गर्नु भनेको ठुलो पाप हो जस्तो लाग्यो। तर अर्को मनले त्यो रिना यति कन्फिडेन्टसँग भनिरहेकी थिए, कतै उसको बोलीमा कुनै सच्चाइ त छैन जस्तो पनि लाग्यो। के साँच्ची त्यो बन्द कोठामा विवेक र उसको कान्छी स्वास्नी त छैन? हे प्रभु, त्यो कोठामा अर्कै मान्छे भइदियोस् भन्दै भगवानसँग प्रार्थना गरे। अनि डराई डराई ढोका ढकढकाउन थाले। यति राति को आयो? ढोका खोल न, जाउ न। कोही केटी मान्छे भित्रबाट त्यस्तो भन्दै थिइन्। म ओछ्यानमा पल्टिसके के, तिमी नै जाऊ न भनेर कोही पुरुषले बोलेको पनि सुने। के त्यो विवेकको आवाज थियो? मैले त्यति सोच्न नपाउँदै कसैले ढोका खोल्यो। एउटी आइमाईले मेरो मुखमा चियाउँदै भनी, को हो? कसलाई खोज्नु भएको? मैले मेरो अनुहार सलले ढाकेकी थिएँ। मैले त्यो ढोका खोल्ने केटीलाई निहालेर हेरेँ। त्यो केटी विवेककै प्रेमिका थिए, भुपू प्रेमिका। विवेकले उसँगको फोटोहरू मलाई देखाएको थियो। पक्कै त्यो केटी उनी नै हुन्, तर उसँग मलाई केही सरोकार नै थिएन। म त ऊ पछाडि खाटमा सुतिरहेको मान्छेको लागि आएको थिएँ। ओ हेलो, को हो? कसलाई खोज्नु भएको भन्या? ती विवेककी भुपू प्रेमिका मलाई रिसाउँदै भन्न थालिन्। म केही भन्थे त्योभन्दा अगाडि के भयो, को रहेछ मिरा भन्दै त्यो सुतिरहेको केटा मान्छे उठ्यो र म भए नजिकै आउन थाल्यो। मेरो मुटु जोड जोडले धक धक गरिरहेको थियो। मैले त्यो केटा मान्छेलाई पनि निहालेँ। मैले देखेँ उसलाई। तब मेरो सासै अड्कियो। मैले टेकेको जमिन भाँसियो। त्यो विवेक नै थियो। जिल्ला बाहिर जान्छु भनेर ऊ यहाँ आएको रहेछ। यत्रो ठुलो झुट, यत्रो ठुलो विश्वासघात। को तपाईँ? उसले पनि यति मात्र भनेको थियो कि मैले सल उघारेँ। मेरो अनुहार देखेर ऊ तर्सियो, नराम्रोसँग तर्सियो। पार्वती, तिमी यहाँ? म पार्वती भनेर थाहा भएपछि त भुपू प्रेमिकाको अनुहारको रङ पनि उड्यो। त्यो समयमा विवेकको गालामा एक चड्कन बेसरी हिर्काउने मन थियो, तर मैले हिर्काउँदैमा उसको धोका कम हुन्थ्यो र जे नहोस् भनेको त्यही भयो, जे नदेखियोस् भनेको त्यही देखेँ। त्यो बेलामा आँखाबाट यति आँसु बग्यो कि म बोल्नै सकिनँ।
म निशब्द भएँ। घाँटीमा अड्किरहेको आवाजलाई जोरले निकाले र भने, तिमीलाई धेरै धेरै बधाई। यति मात्र भनेर म सरासर बाहिर गएँ। पार्वती, पार्वती, मेरो कुरा त सुन, म सबै तिमीलाई भन्छु के। पार्वती, मेरो आफ्नै बाध्यता थियो के। विवेक मेरो पछि पछि आउँदै थियो। रबिना भाउजू अनि रिनालाई पनि छोडेर म एक्लै हिँडेँ। यति हिँडेँ कि के भनौँ र, रुँदै कराउँदै पागलनी जस्तै भएर हिँडेँ। रबिना भाउजूले भन्दा मनमा चिसो पसेको थियो, तर आफ्नै आँखाले देख्दा हाम फालेर मरौँ कि जस्तो पनि भयो। कतिखेर मैले ट्याक्सी चढेँ अनि कतिखेर म माइतीमा गएँ, मलाई नै होस छैन। माइतीमा बहिनीले ढोका खोली अनि अचम्म मान्दै भनी, भिनाजुले त दिउँसै आउँछस् भन्नुभएको थियो त, यति राति आइछस् अनि फोन गर्दा किन नउठाएको के? अनि यो के हालत बनाएको होला? भिनाजु भएन भने पागलै हुन्छस् कि के हो त? अब त म भिनाजुलाई फोनै गरेर भन्छु कि दिदीलाई यसरी छोडेर नजानु भनेर, मेरो दिदी तपाईँ बिना एक पल पनि बस्न सक्दैन भनेर। सायद मेरो हालत देखेर मेरो बहिनीलाई मेरो माया लाग्यो होला, तर म भित्र के चलिरहेको छ भनेर बहिनीलाई कसरी भनौँ? उसलाई त मेरो पीडाको कुनै अन्दाज नै थिएन। मम्मी बुबा गाउँ जानुभएको रहेछ, घरमा बहिनी मात्र थिए। बहिनी नै मेरोमा आउने भनेर मलाई कल गरेको गरे थिए, तर यहाँ मलाई छुट्टै पीडाले घेरेको थियो। बहिनी आफ्नै कोठामा सुत्न गई। म बाथरुम पसेँ, धारा खोलेँ अनि जोड जोडले रुन थालेँ। विवेक, तिमीलाई अर्कै केटीसँग जानु थियो भने मसँग किन बिहे गर्यौ? मलाई किन झुटो माया लायौ? यो गर्भमा आफ्नो सन्तान राखिदिएर तिमीले मलाई किन विश्वासघात गर्यौ? म कहाँ चुके विवेक, म कहाँ चुके? मैले तिमीलाई के कुरामा खुसी राख्न सकिनँ? मनमा कैयौँ प्रश्नहरू थियो, सपना हो कि जस्तो पनि लागिरहेको थियो। त्यस्तो माया गर्ने मान्छेले मलाई कसरी धोका दिन सक्छ र? अनि मैले देखेको त्यो कुरा पनि झुट होइन। मेरो मोबाइलमा विवेकले लगातार फोन गर्दै थियो। मैले रिसले मोबाइल नै अफ गरेँ। मनै त हो, एक मनले त लाग्यो उसँग सोधौँ कि विवेक, म हुँदा हुँदै अर्काको ओछ्यानमा तिमी कसरी सुत्न सक्यौ? अस्ति भर्खर त यति माया गर्ने मान्छेलाई कसरी छोड्नु भनेर तिमी पनि रोको होइन? मेरो पेटमा हुर्कँदै गरेको हाम्रो मायाको चिनो अब माया नै नभएपछि उसको चिनो के काम? कसैले थाहा नपाउने गरेर अबोर्सन गरौँ कि जस्तो पनि भयो। तर यो सबमा यो सानो ज्यानको के दोष? मैले केही सोचिनँ। हिँड्ने बेलामा तिमीले भनेका थियौ, पार्वती, मेरो आफ्नै बाध्यता थियो। म हुँदा हुँदै अर्कीसँग ओछ्यानमा सँगै सुत्नलाई तिमीलाई के बाध्यता पर्यो होला? म सोच्दैछु। साथीहरू, यसरी नै यो कथा यही समाप्त हुन्छ। यदि तपाईहरूलाई विवेकले किन पार्वतीलाई धोका दियो भनेर उसको बाध्यता जान्न मन छ भने पार्ट 3 भनेर कमेन्ट गर्नुहोला। म यसको अन्तिम भाग पक्कै लिएर आउनेछु।